मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको।
आज ब्याङ्कबाट आयो।
सही कुरा, ब्याङ्कबाट आयो।
पब्जी खेलेर औँला चलाउनु भन्दा धेरै बेटर।
या।
कसैले are you virgin भनेर सोध्यो भने के भन्नुहुन्छ?
नो।
गाइस, फेरि पनि स्वागत छ मेरो न्यू रियाक्सन भिडियोमा तपाईँहरूलाई हैन। आज चाहिँ म नेपाली फिल्मको कलाकारहरूको चाहिँ केही फन्नी फन्नी टिप्सको चाहिँ मेमे बनाउनु भएको छ हाम्रो प्रभात बस्नेतले ज्यूले चाहिँ, र उहाँको युट्युबबाट चाहिँ निकालेर म चाहिँ त्यो भिडियोलाई चाहिँ रियाक्सन गर्न गइरहेको छु।
उद्योगपति भन्ने बित्तिकै
सन्जोग।
उद्योगपति म मिल्दैन।
किन मिल्दैन? तिमीले
उद्योग खोलेको छैन नि, उद्योग खोलेको छैन नि, उद्योग।
मलाई त उद्योगपति भनेपछि मेरो दिमागमा तिमी आउँछ। मलाई के मतलब?
यस, आफ्नो बुढा हो यार, आफ्नो बुढालाई त जसले राम्रो देखिहाल्छ नि हैन।
मलाई तपाईँ इन्स्टा चलाउनुहुन्छ, अनि तपाईँ फेसबुक पनि चलाउनुहुन्छ
हैन? दुई औँलाले म सबै कुरा चलाउँछु।
अब कतिजनाले चाहिँ राम्रै बुझ्नुभयो, कतिजनाले चाहिँ अब डबल मिनिङ बुझ्नुभयो, I don't care होइन। तर पनि उहाँले पोजिटिभ भन्नुभएको, फेसबुक, इन्स्टा, युट्युब, हरेक फोनको जति छ त्यो भन्नुभएको, एटलिस्ट नराम्रो नसोचिदिनु होला है।
बिहान दिनेको आहारा मलाई भन्नुहोस् त।
म बिहान 4:30 बजी उठ्छु। उठिसकेपछि म 3 ग्लास तातो पानी पिउँछु।
यस।
पानी नै हो त यो, सबै एनर्जी पानीबाट हो।
एकदम पानी।
कहाँको पानी?
नारीले अलिकति अगाडि अग्रसर भएर प्ले गर्छ जस्तो लाग्छ कि हरेक चिजलाई, र पुरुषले भन्दा राम्रो निभाउँछ जस्तो लाग्छ कि नारीले। केटाहरूको अहिले इभन चिल्ड्रेन्सहरूमा नि के देखा परिएको छ भने मेल चिल्ड्रेन चाहिँ पब्जीहरू खेल्ने, यताउता खेल्ने, केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ, किनकि दिमाग चलाएको।
हो र चाहिँ दिमाग यति धेरै चलाएको छ, ओहो। तर भन्नु पनि हो, दिमाग चलाएरै
क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन होइन। एक्टिङ पनि एउटा आर्ट हो, एउटा स्किल हो। पब्जी खेलेर औँला चलाउनु भन्दा धेरै बेटर।
औँला चलाउनु भन्दा धेरै
हो रहेछ, हो रहेछ।
Are you comedy me?
Reality अरे। Yes, PUBG, Free Fire is not
तपाईँको यो अमेरिका कतिौँ पटक हो?
अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो। म यहीँ बसेर 6 इयर्स यहाँ बसेर फर्किसकेपछि चाहिँ युके, युएस
युके, युएस
धेरै गयो, तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि।
आयो, बिल्ला गरे, आफ्नै बिल्ला गरे।
महिलाको त्यो कुन अङ्ग हो जुन हामी खान्छौँ?
हामी खान्छौँ। दिमाग।
ज्योति दिदी हुनुहुँदो रहेछ। ज्योति दिदीले अर्कै के भन्नु भएन नत्र ज्योति दिदीलाई सक्दैन नि त होइन, इन्टरभ्यू दिन सक्दै सक्दैन। ज्योति दिदी भेरी डेन्जर डेन्जर मान्छे हो कि ज्योति दिदी।
नारीको सम्मान हुनुपर्छ, आधार हुनुपर्छ र घरमा यदि नारीको सम्मान भयो भने त्यो घरमा कहिले सुखी हुँदैन भन्ने पक्षको मान्छे। तर सुन्नुहोस् न, पब्लिकले के खोजिरहेको छ ज्योति?
के खोज्दैछ पब्लिकले?
मतलब पब्लिकले खोजेको कुरा मलाई धेरैले भन्छ, ऋषि मलाई चाहिँ जनता जान्न चाहन्छन्, तपाईँ ज्योति मगरसँग इन्टरभ्यू लिँदाखेरि त्यो प्रश्न सोधिदिनुहोस् भनेर मलाई धेरैले एसएमएस गरेका हुन्छन्। अनि मैले मैले जनताको प्रश्न सोधिनँ।
अब त्यो त यस्तो हो नि ऋषिजी, सन्दर्भमा म एउटा कुरा जोड्न चाहन्छु होइन। अब जनताले जान्न चाहन्छ ऋषि धमला र एलिजाले कतिचोटि यौन सम्पर्क राख्नुहुन्छ भनेर सोध्नुभयो भने तपाईँलाई सोध्नु मिल्दैन नि त।
आयो बिचरा त्यो हाम्रो ऋषि दाईको मनमा चाहिँ क्या खुल्दुल भइरह होला कि साँच्चीकै भए त हुन्थ्यो, फेरि गफ हाल्ने।
यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने के भन्नुहुन्छ?
नो।
नो।
यो यत्रो उमेरमा थोरै न भर्जिन भइन्छ, त्यसले पनि हालै छ।
हजुर सिजन 1 मा आउनुभयो फर्स्ट एपिसोडमा होइन, सिजन 1 र सिजन 2 मा चाहिँ हजुरले के डिफरेन्स पाउनुभयो?
खबर त सबै ठिकै छ, उस्तै छ। अलिकति डिफ्रेन्स भनेको त भाइको अहिले लामो भएछ कि कपाल।
कपाल आयो।
मेरो बासैमा आउँदा र अभिनय गर्दाको त्यो अनुभव बताइदिनु कस्तो हुँदो रहेछ?
I think अभिनय भनेको अभिनय नै हो होइन, त्यो मुभीमा गरे पनि चलचित्रमा गरे पनि भनेको अभिनय नै हो होइन, त्यो मुभीमा गरे पनि चलचित्रमा गरे।
तिमी अहिलेबाट यसो छौ भने पछि बिगेर चाहिँ कस्तो हुन्छौ? झन् मेरो त केटाहरू त्यत्रो फ्यान छन्।
के रे केटा फ्यानहरू रे?
अनि यस्तै राम्रो केटीको हुँदैन त नि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
सरकारले 20,000 पैसा दिए, तपाईँको 20 दिन आन्दोलन भएको 20 दिनपछि बल्ल 20,000 पैसा दियो। आशिका तामाङले त सबैजनासँग गरेर रिक्वेस्ट गरेर 50,000देखि 1 लाखसम्म दिएको मैले। कता
तपाईँलाई कति पैसा दिनुभयो जेनजीहरूलाई अथवा घाइतेहरूलाई ठ्याक्कै भन्दा?
अब त्यो त अब ठ्याक्कै यति चाहिँ नभन्नु
होइन, जति दिए पनि दिएको छ नि त होइन। एटलिस्ट अरूले सरकारले त दिएकै छैन भनेपछि एटलिस्ट हाम्रो दिदीले त होइन जहाँबाट भए पनि भेला पारेर त दिनुभएको छ नि त, किन सोधिराख्ने होइन? सहयोग गरेको चिजलाई मैले यति दिएँ त्यति दिएँ भन्दा पनि सहयोग गरे सक्यो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
सबैलाई पुग्ने अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो।
कहाँबाट आयो आशी?
सही कुरा, ब्याङ्कबाट आयो।
त्यस्तो धेरै बोयफ्रेन्ड नै छैन।
यो दिदी
3जना। अनि त्यो त धेरै त भन्न मिल्दैन होला नि त।
यो दिदीको भिडियो कसले हेरेको छ?
सबैलाई आफ्नो बुढी राम्रो लाग्छ नि त हैन, अनि एउटा पोइन्टसम्म लाग्छ होला क्या,
अनि त्यसपछि अर्काको बुढी राम्रो लाग्छ।
ए त्यो चाहिँ यो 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 पोइन्टमा चाहिँ म पनि एग्री छु है होइन। अर्काको बुढी यति राम्रो लाग्छ, आमामामा स्वर्गको परी आए पनि अर्काको बुढी राम्रो लाग्छ साँच्चीकै भनेको। यो चाहिँ राम्रो कुरा हो।
बिहान उठ्न साथ के गर्नुहुन्छ अरे? ब्रस गर्छु भन्नु।
म चाहिँ पिसाब फेर्छु।
बिहान उठ्ने बित्तिकै म आँखा खोल्छु।
यो फर्स्ट मैले देख्दाखेरि चाहिँ अनि मैले सोचेको कस्तो वात्त परेको केटी, अनि त्यहाँबाट पैसा हालेर हिरोनी भएको
होला होला, त्यो चाहिँ हो है,
लिन्छ र यस्तो परेको।
मोमो खाइरह हो?
फर्सी खाएको देखिँदैन मोमो खाएको।
यहाँबाट नेपाल फर्किने बित्तिकै एक दिनको ग्यापमा म फेरि युके जाँदैछु। मिस युके नेपाल पनि कोरियोग्राफ गर्दैछु यसपालिको 2016को। सो भ्रमण गर्न रमाइलो लाग्छ पहिलादेखि। मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको।
मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको।
जीवनमा गर्नै पर्ने काम त्यही सबैले जीवनमा एकचोटि बच्चा पाउनै पर्छ होला नि।
के बोले के बोले?
केटाले होइन,
केटाले पाउनु पर्छ नि। त्यही त हो नि, सबैजना फादर मदर हुनुपर्छ।
Everybody knows this र हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब टिक्दैन भनिरहनु भएको हुन्छ,
के बोले?
अब सुन्नेले चाहिँ के सुन्यो थाहा भएन होइन, तर उहाँले सिक्दैन भन्नु खोज्नु भएको हो, त्यो नराम्रो नसोच्नु, सिक्दैन भनेको।
सायद lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ, लभबाट विश्वास उडेको हुनसक्छ, या आजकलको जमानामा फेरि I can't blame people, धेरै जस्तो रिलेसन्स टिक्दैन पनि।
सन्जोग कोइरालाको जीवनबाट हट्नुपर्ने कुनै
वान फाइन डे यत्तिकै ऱ्यान्डमली है, we never discussed कि आयुष एन्ड मी कि ओके अब हामी प्लानिङ गरौँ यो इयर बच्चा पाउने, यो थिएन के पनि होइन। सो मैले यत्तिकै एक दिन आयुषलाई के भन्यो भने, हेर अब यो कोभिडको भ्याक्सिन त संसारमै कहिले आउने हो नि, नेपालमा झन् कहिले कहिले होइन। सो I feel like यो कोभिड अलिकति तन्किन्छ होइन बेबी, हानिदिउँ
हानिदिउँ।
अझ गरौँ न, हामी खेलौँ। मेरो भन्दिनँ फेभरेट पोजिसन।
पूछा किसी ने, पूछा किसी ने।
यस्तो क्वेसन आयो भने तपाईँ कसरी ट्याकल गर्नुहुन्छ?
यसरी नै गर्छु अब।
जस्तै कसरी?
यसरी नै।
क्या ये क्या बक रहे हो?
Sex
very important, much needed. म जान्छु ल, मेरो टाइम भयो अरे।
एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु म।
आफ्नै बुढीलाई गीत गाउन लाएर बेइज्जत गर्यो, साह्रै बेइज्जत गरे। ती बेइज्जत त कसैले पनि गरेको थिएन साँच्ची भनेको।
यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँको।
मैले तपाईँले गाउनु भन्नुभयो, मैले गाएको। मैले आफ्नो स्वर राम्रो छ म गाउँछु भनेर गाएको होइन नि त।
किनभने गायिकाहरूले छ नि गाउँदाखेरि राम्रो सुमधुर स्वर हुनु पर्यो नि।
म गायिका होइन नि त।
तपाईँ
एउटा नायिका भएपछि पर्फेक्ट हुनु पर्छ सबै कुरामा, तर सर्वगुण सम्पन्न कोही पनि हुँदैन।
स्वर पनि राम्रो भयो भने झन् राम्रो।
त्यसो भए त गायिका बन्दा भइहाल्यो नि, नायिका बन्नै परेन।
बी फाप्छ होइन, तर यो बी फाप्दैन, फाप्दैन।
नायिकासँग नि यो त मेरो बहिनी हो, सो अल टाइम मेरो फेभरेट बहिनी हो होइन।
साला बहिनी भन्छ अनि लास्टमा के गरेको थियो पाइमा पड्काइदिनु, बहिनीलाई त्यसो कसैले गर्छ नि।
पूजा शर्मालाई
यो त सब भन्ने कुरा
कुन फिल्म हो फेरि?
ए के हो यो?
प्याड। प्याड होइन, कस्तो खालको प्याड हो यो? कसरी लाउने?
खै कसरी लाउने? कस्तो लाज नभएको केटी रहेछ, यत्रो मान्छेको अगाडि प्याड रे।
यो अन छ भनेको रातो छैन है, अन बत्ती बलेको देखेन मैले।
Women.
यो चाहिँ हाल है तिमीले।
Sex or food?
Sex.
Food while having sex.
What? Oh, I love that.
Okay.
Oh, I love that.
Okay.
अनि एउटा चाहिँ एकदमै फनी रुमर भनेको चाहिँ अनमोल मेड मी प्रेग्नेन्ट भनेर त्यस्तो थियो कि।
तपाईँहरूलाई होइन रोडिसको चाहिँ सानो सानो क्लिप्सहरू चाहिँ उहाँले भेला पारेर चाहिँ मेमे बनाउनु भएको रहेछ होइन। मैले पनि सकेसम्म चाहिँ रियाक्सन गरेँ। अब कतै मिस्टेक भुल चुल भयो भने प्लिज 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 माफ गरिदिनु होला र मिठो लाग्यो भने प्लिज मिठो एउटा कमेन्ट चाहिँ छोडिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
Yeah.